हिटर तापेर बसिरहनु भएको रहेछ उहाँहरू मास्टर बेडरुममा। हिटरबाट आगो सल्किएर त्यो घटना हुन पुगेछ।
मानवीय क्षतिहरू त्यस्तो के
मानवीय क्षति केही पनि छैन, मानवीय क्षति छैन। सामानहरू छन्, यो पुरानो शैलीमा बनेको घर हुनाले काठको सामानहरू धेरै हुनाले छिटो आगोले टिप्यो। भएका सामानहरू सबै नष्ट भएका छन्, कुनै पनि सामान काम लाग्ने अवस्थामा छैन।
आज हामी यो धापासी वार्ड नम्बर 6 मा छौँ होइन सर? दुःखद घटना पनि घटेको छ, एउटा घरमा आगलागी भएको छ। तपाईँ एउटा कानुन व्यवसाय पनि हुन्छ, परिचय पाउनु सर।
म अधिवक्ता वासुदेव रेग्मी, धापासी शिव मन्दिर भन्छ।
हजुर, के छ सर यो अहिले तपाईँ त्यहाँभित्र पसेर पनि आउनुभयो होइन, के छ अवस्था, कस्तो छ?
हजुर, जति सामानहरू छन् यो पुरानो शैलीमा बनेको घर हुनाले काठको सामानहरू धेरै हुनाले छिटो आगोले टिप्यो। भएका सामानहरू सबै नष्ट भएका छन्, कुनै पनि सामान काम लाग्ने अवस्थामा छैन। त्यहाँको अवस्था दयनीय छ, दयनीय छ। सबै चिजहरू नष्ट भएका छन्, कुनै पनि चिज ऊ छैन। अब यत्रतत्र सिसाहरू छन्, अब झ्यालदेखि लिएर सबै सिसा र काठ बढी भएको हुनाले क्षति चाहिँ क्षतिको मूल्याङ्कन ठ्याक्कै यति भनेर गर्न सक्ने स्थिति छैन। किनभने धेरै कुराहरू जस्तो वासिङ मेसिन भन्यो भने वासिङ मेसिनै दुईवटा, फ्रिज भन्यो भने फ्रिज दुईवटा, अब हजुरको त्यसै गरी खेलकुदका सामानहरू, अब ती मेसिनहरू भनौँ न अहिलेको नयाँ आधुनिक मेसिनहरू लगायतका, अब बेडरुमका बेडहरू लगायतका कपडाहरू समेत जलेर सम्पूर्ण नष्ट भएका छन्। एउटा पूजा कोठासम्म बाँकी बचेको छ, पूजा कोठा जस्ताको तस्तै छ, अरू सम्पूर्ण तीन तला ध्वस्त छ।
मुचुल्कामा के कस्तो आयो?
मुचुल्कामा अब अहिले मुचुल्का सामान्य लिखित निवेदन दिनुपर्छ भन्ने कुरा आइरहेछ। लिखित निवेदन पछि दिए पनि हुन्छ भन्ने हुनाले अहिले ठाडो हिसाबले ठाडो मुचुल्का गरेर प्रहरीहरूले लान लागिरहनु हुन्छ। मुचुल्का तयारी हुँदैछ।
यो घर चाहिँ कसको रहेछ सर?
यो घर भाइ काजी श्रेष्ठ को हो।
कतिको नजिकबाट चिन्नुहुन्थ्यो उहाँलाई खास हजुरले चाहिँ?
मैले लगभग उहाँलाई यहाँ आएको म 11 वर्ष भयो। हामी दाजुभाइ लगभग क्लोज नै थियौँ। अहिले बिहान पनि उहाँले फोन गरेर मुचुल्का गर्नु पर्यो भन्दा निवेदन लेख्नलाई मलाई नै बोलाउनु भएको थियो।
यहाँ कतिजना बस्नुहुन्थ्यो घरमा चाहिँ सर अहिले?
यहाँ खास त काम गर्ने मान्छे समेत 4-5 जना, 4 जना भनौँ न।
मानवीय क्षतिहरू त्यस्तो के
मानवीय क्षति केही पनि छैन, मानवीय क्षति छैन।
कति बजेको घटना रहेछ खास यो
यो 5:15 बजेतिर, बेलुकी 5:15 बजेतिर हिटर तापेर बसिरहनु भएको रहेछ उहाँहरू मास्टर बेडरुममा।
बेलुका हिजो?
हिटरबाट आगो सल्किएर त्यो घटना हुन पुगेछ।
भनेपछि हिटरबाटै हो
हिटरबाट सल्किएर चाहिने घटना भएर
भनेको कसरी चाहिँ हिटरबाट चाहिँ सल्केछ उहाँहरूको भनाइअनुसार केही?
उहाँहरूको भनाइअनुसार हिटर बाल्नु भएको थियो, हिटरबाट ग्यास लिक भयो। ग्यास लिक भएपछि हिटरै जल्यो नि, हिटर बल्यो। हिटर बलेपछि अनि त्यो सुरु भयो क्या, आगलागि सुरु भयो। अनि टाइममा 1 घन्टा लाग्यो दमकल आउन, दमकल टाइममा आएन, त्यो आगोको बढ्दै गयो, मुस्लाहरू बढ्दै गयो र घर चाहिँ पार्केटिङ पूर्ण रूपमा पुरानो डिजाइनको पूर्ण चाहिने काठले बनेको, सम्पूर्ण काठ, झ्याल ढोका पुरै डेकोरेसन, एकदम महँगो डेकोरेसन भएको हुनाले त्यो झन् छिटो टिप्यो।
भनेपछि भित्र चाहिँ पुरै डेकोरेसन पुरै काठ
भित्र फल सिलिङ लगायतका चिजहरू, फल सिलिङ त त्यसरी ऊ हुँदैन, हजुरको जल्ने होइन, त्यो ऊ हुन्छ, नजल्ने खालको पाता हुन्छ।
हुँदैन,
तर हिट आगोको मुस्ला बढी भएपछि, तातो बढी भएपछि त्यो आफसे आफ झर्छ, फल सिलिङ समेत। र अनि बिजुलीका कुनै पनि चिजहरू बाँकी छैनन्।
बाँकी छैन। जस्तै अब हामीले यहाँनिर देखिराखेको छौँ होइन, अब तलदेखि माथिसम्म पुरै नै भित्र अन्धकार, पुरै धुवाँले उभिराखेको छ। यो घर चाहिँ कति तले रहेछ र कुन तलादेखि चाहिँ आगो लागि भएको रहेछ हजुर?
हो, घर 3 तला अनि माथि गएर पूजा कोठा समेत हो।
कुन तलादेखि चाहिँ आगो लागि स्टार्ट भएको रहेछ?
फर्स्ट फ्लोर मास्टर बेडरुमबाटै, मास्टर बेडरुम के अरे मास्टर बैठकबाट माथि एक तला, एक ढलान, दुई ढलान, तीन ढलान त कम्प्लिट छ, चौथो ढलान पनि छ, 3 ढलान छ हेर्नुहोस् न।
फर्स्ट फ्लोरदेखि। हजुर, तिन।
तल 1 2 3 4, अझ चार ढलान हो, चार ढलान छ, चार ढलान सबै छ।
चारजना भनेपछि सबै सकेको चाहिँ एउटा पूजा कोठा मात्रै, पूजा कोठा भने चाहिँ माथि टपमा।
एउटा पूजा कोठा चाहिँ बाँकी टपको पूजा कोठा बाँकी।
अब यहाँनिर बस्दाखेरि को को बस्नुहुँदछ, कस्तो कस्तो व्यक्ति, अब बुढाबुढी, आमा बुवा अथवा?
यहाँ बुढा दाई चाहिँ लगभग लगभग त्यही 70-75 भन्दा माथिको हुनुहुन्छ भाइकाजी श्रेष्ठ।
हजुर हजुर
अनि त्यसपछि भाउजू हुनुहुन्छ उहाँको श्रीमती, अनि छोरा छोरी विदेशबाट अस्ति मात्रै आउनु भएको रहेछ, अस्ति मात्रै आउनु भएको रहेछ।
हजुर हजुर,
छोरी अहिले बिहा, छोरी चाहिँ बिहा भइसकेको, अहिले खास बस्ने 3 जना र काम गर्नेहरू ड्राइभर होला, अनि त्यसपछि हजुरको भित्र धन्दा गर्ने समेत।
बुवा मम्मी छोरा।
हजुर त्यति हो खास बस्ने छैन, भाडामा लागेको घर हो, आफै आफ्नै परिवार बसेको पुरै बङ्गलो टाइपको घर हो।
भनेपछि भाडामा लागेको घर होइन यो, 3.5 तल्ला घर आफै प्रयोग गर्नुहुन्थ्यो।
भाडामा लगाउन मिल्ने पनि थिएन, भित्र बङ्गलो टाइप भएको कारणले उहाँहरू आफूहरू मात्रै बस्नुहुन्छ।
जस्तै अब यहाँ मुजो काप्ने लगभग अन्तिम चरण आइसकेको छ होइन, भित्र क्षति धनहरू जस्तै अब जेन्सी अब नगदी के कस्तो
हो, क्षति यकिन गर्न सक्ने त अब जिन्सीको धनको विषयमा कुरा भइ उठेको छैन, नउठेको कुरा मैले नै भन्नु भएन, अनुमान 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 गर्न सकेका छैन ठ्याक्कै यति भनेर अहिले निक्लँदैन त्यो चाहिँ
यति यति क्षति भयो भन्ने कुरा अहिलेसम्म अनुमान गर्न सकेको छैन। अब यहाँ हेर्दाखेरि यहाँले पनि भन्नुभयो धेरै महँगी धेरै होइन, गर्दाखेरि उहाँको डेकोरेसनहरू पनि पार्केटिङहरू तलदेखि माथिसम्म भनेपछि एकदम महँगी लाग्छ होइन।
महँगा सामानहरू हो।
गर्दाखेरि अनुमानमा यसो हेर्दाखेरि कति जस्तो क्षति भएको जस्तो लाग्छ यहाँलाई
यसो अनुमान
हेर्दा त भित्रको डेकोरेसन त करोडौँ रुपियाँ छ, लगभग लगभग 2 करोडभन्दा माथि नै हुनुपर्छ।
अनुमानमा? अब त्यसमा धनमाल जेन्ट्स मालहरू पनि गयो भनेदेखि त त्यसमा त अझै छुट्टै।
धनमालहरू गहनाहरू, अन्त त्यही धनमाल गहनातिर जहाँ लाग्यो भने त अझै बाँकी नै हुनसक्छ। जस महँगो खालको चाहिँ डेकोरेसन साजसज्जा महँगो खालको थियो,
भनेपछि 3.5 तल्लामा जुन आगलागी भएको छ सबै ध्वस्त भएको छ, केही पनि रहेको छैन।
केही पनि छैन बाँकी, केही पनि छैन। लगाउने कपडा लगायतका जे लगाउनु भएको थियो, जति लगाउनु भएको थियो त्यो बाहेक अरू केही पनि बाँकी छैन।
आफ्नो जिउमा जति लगाइएको थियो उहाँहरू भाग्न सफल हुनुभयो अथवा त्यो निभाउनको लागि चाहिँ
उहाँहरू निक्लनु भयो, आगलागी भएपछि निक्लनु भयो। लगभग लगभग त्यहाँ भएको मास्टर बेडरुममा भएको किताबहरू जल्ने बेलासम्म नि उहाँले हेरिरहनु भएको थियो अरे। अनि त अब जल्दै गयो, जल्दै गएपछि त ज्यानको खतरा भएपछि बल्ल निक्लनु भयो उहाँहरू।
जस्तो हजुर कानुन व्यवसायी पनि हुनुहुन्छ, अब कानुनले चाहिँ के कस्तो हुँदो रहेछ यसमा, रिकभरिङ के हुँदो रहेछ?
रिकभरी उहाँको एकजना मान्छेलाई मैले सुनेअनुसार एकजना मान्छेलाई इन्सुरेन्सको लागि काम लगाइरहनु भएको थियो अरे। ठुलो मोटो रकम भएको कारणले गर्दा उसलाई रकम दिइहाल्न पनि उसले रकम लिइहाल्न नसकेको कारणले बिचमा ग्याप छ कि जस्तो बुझ्न आउँछ त्यो रिकभरीको विषयमा इन्सुरेन्स चाहिँ ग्याप छ कि जस्तो लाग्यो मलाई उहाँको।
अब कतिपय हाम्रो जनताहरूले हेरिराख्नु भएको छ हजुरलाई होइन, के भन्नुहुन्छ उहाँलाई जसरी हिटर ताप्दाखेरि यस्तो घटनाहरू घट्न सक्ने रहेछ भनेर त्यसलाई अलिकति
हजुर, त्यसलाई अलिकति ग्यास हिटरमा अलिकति सावधानी अपनाउनु पर्छ। र हामीले मेरो अनुभवमा मैले पहिला चाहिँ ग्यास पनि बिक्री गरेको कारणले गर्दा ग्यास हामी कहाँ ग्यास युज नगरी पनि हुँदैन, ग्यास प्रयोग नगरी हुँदैन। ग्यास भनेको भरि सिलिन्डर चाहिँ मैले बम भन्छु, सानो सानो प्रकारको बम हो त्यो।
बम
किन भन्नु होला भने त्यो जब तात्दै जान्छ त्यो लिक हुन्छ, त्यो लिक भइसकेपछि त्यो तात्दै गएपछि सामान्य तरिकाले त्यसलाई चाहिँ रोकथाम गर्न सकियो। जस्तो हतार भयो भने हजुरको ब्ल्याङ्केट हुन्छ, बोरा हुन्छ, जुटको बोरा हुन्छ, त्यसमा पानी हालेर हतार हतार त्यो छोप्न सकियो र त्यसलाई उता आगलागी निर्मूल गर्न सकियो भने त्यो अवस्थामा हुन्छ। नभए हामीले सञ्चय गरेर राख्छौँ नि 5 सिलिन्डर 6 सिलिन्डर। मैले भन्दाखेरि 5 सिलिन्डर जनचेतनाको लागि भन्दा 5 सिलिन्डर 6 सिलिन्डर नराख्ने, आफूलाई आवश्यक हुने मात्रै राखेर प्रयोग गर्ने भन्छु मैले, किनभने त्यो सानसानो बम
कहिलेकाहीँ भनिन्छ नि के अरे हाम्रो देशको अवस्था यस्तै छ होइन, कतिखेर सर्टेज हुन्छ भन्न सकिँदैन, त्यो हिसाबले मान्छे राख्नुहुन्छ।
हो त्यो हिसाबले 5वटा 6वटा अझ घरानिया अलि चाहिँ घरानियाहरूले झन् धेरै सञ्चय गरेर राख्ने बानी छ हाम्रो नेपालीहरूको। मैले त्यो नगर्नुहोस् भन्छु। जतिखेर दुःख पर्छ त्यतिखेर हामी हिजो दाउरामा पकाएर नि त खायौँ नि, सायद तपाईँहरू पनि खानुभयो होला।
हो हो।
दाउरामा पकाएर खाएको शरीर हो नि हाम्रो त, होइन र? अप्ठ्यारै भयो भने दाउरा खोजेर नि पकाउने बरु एकैचोटि त्यो त्यस विस्फोट हुने खालका चिजहरू धेरै सञ्चय गरेर नराख्नु भन्छु म जनचेतनाको लागि।
जस्तो यो भिडियोबाट हजुरले के भन्नुहुन्छ, जसको क्षति हुनुभएको छ यत्रो घर होइन, उहाँहरूलाई कसरी सान्त्वना दिनुहुन्छ हजुरले?
एकदम उहाँहरूलाई म दुःख प्रकट गर्छु मैले। छिमेकीको हैसियतले र हामी क्लोज अरू हिसाबले पनि हामी व्यक्तिगत हिसाबले र व्यावसायिक हिसाबले पनि हामी सँगै रहेको हुनाले उहाँहरूप्रति मेरो एकदम सद्भाव छ र एकदम दुःख प्रकट गर्छु मैले। र अर्को कुरा के छ भने मैले मेरो तर्फबाट गरेर हुने सहयोगहरू म गर्न तयार छु भन्छु। त्यही
जस्तै अब यहाँले व्यावसायिक रूपमा हामी समय साझेदारी गर्नुभयो, उहाँको व्यवसाय चाहिँ के गर्नुहुन्छ?
हजुर। उहाँले पहिला उहाँ चाहिँ राष्ट्र ब्याङ्कबाट रिटायर्ड हो जस्तो लाग्छ मलाई, पछि अर्को ब्याङ्कको सिइओ पनि हुनुभयो। उहाँ ब्याङ्कर हो,
ब्याङ्कर।
उहाँ ब्याङ्कर हो। ब्याङ्कबाट अब रिटायर्ड लाइफ चाहिँ नि बिताइरहनु भएको, अहिले चाहिँ उहाँको रिटायर्ड लाइफ हो।
भनेपछि करोडौँ रुपियाँ क्षति भएको छ होइन?
करोडौँ रुपियाँ क्षति भएको छ। हजुर।
इन्सुरेन्सले केही उहाँलाई उपलब्ध गरौला नगरौला कुनै के छ?
कानुनी रूपमा ब्रेक भइसकेपछि इन्सुरेन्सले दिँदैनन्, बुझ्नु भएन। यसलाई मानवीय क्षतिको कुरा, संवेदनाको कुरा आफ्नो ठाउँमा छ।
कन्टिन्यू भएन
नियमत इन्सुरेन्स चाहिँ नि हजुरको ब्रेक भएको टाइमबाट भोलिपल्टदेखि दिन छोड्छन् इन्सुरेन्सले, मैले देखेको कानुनी रूपमा।
उसको एउटा सरकारको तर्फबाट
सरकारको तर्फबाट त अब कुरा भइरहेछ, अब होला यो कानुनी रूपमा सरकारले अब यो दिनै पर्छ भन्ने त छैन।
होइन, कानुनी उसमा चाहिँ के छ यस्तो क्षतिलाई केही सहयोग?
उनीहरूले अवस्था हेर्छ, त्यसलाई माथिसम्म पुग्यो भने गर्न सक्ने सम्भावना सामाजिक दायित्वको हिसाबले गर्ने कुरा आफ्नो ठाउँमा छ। अब यसरी व्यक्तिगत रूपमा भएको सार्वजनिक भएको भए सरकारले हेर्थ्यो, व्यक्तिगत भएको कारणले सरकारले दिन्छ जस्तो लाग्दैन मलाई। कानुनी रूपमा दिनुपर्छ भन्ने छैन। यसलाई चाहिँ मानवीय क्षतिको हिसाबले भोलि सरकारले सहयोग गरेछ, संस्थाले सहयोग गरेछ, समाजले सहयोग गरेछ भन्थ्यो आफ्नो ठाउँमा छ। जस्तो मैले नै भने म समाजको एक सदस्य भएको नाताले उहाँलाई के सहयोग गर्नुपर्छ म गर्छु भने नि मेरो हैसियतले मेरो क्षमताले गर्ने कुरा छुट्टै छ, सरकारले गर्ने भन्ने कुरा त व्यक्तिगत रूपमा गर्दैन। यो त हजुरहरूलाई पनि थाहा भएकै कुरा हो। कानुन र फेरि ऊ पनि व्यवहार र कानुन चाहिँ एक सिक्काका दुई पाटा हुन् कि, व्यवहार र कानुन मिल्न जान्छन्। त्यो कारणले गर्दा कानुनी रूपमा नभएका कुराहरू पनि कतिपय व्यवहारमा भएका छन् र कानुनी रूपमा भएका कुराहरू पनि हामी कहाँ चाहिँ इम्प्लिमेन्टेसन भनेको मतलब हजुरको लागू नभएको अवस्था छ, लागू नभएको अवस्था छ।
हुन्छ हजुर, समय दिनुभयो, धन्यवाद सर।
हस् हस्, धन्यवाद हजुर।